हामीले पहिलो स्टेप के अरे तेस्रोमा जान्छ त्यसरी। त्यसपछि यो भयो बुढी औँला, अनि त्यसपछि गएर नारी यहाँसम्म, त्यसपछि गएर चौथोमा गयो, पाँचमा याद गरेँ है। अनि यसरी यो लौरो त्यसको लागि, अनि त्यसपछि फेरि यसरी औँलाहरूलाई, अनि त्यसपछि यसरी दुवै हातलाई हजुर यसरी, अनि भइसक्यो। अनि त्यसपछि पखाल्ने।
हातैमा आउँछ
नै पखाल्ने दसाउनु पर्दैन।
हात
यो नौमा पर्यो। त्यसपछि अब रुमालले पुस्नेलाई चाहिँ 10 स्टेप हामीले सिकेको। अब स्वास्थ्यले चाहिँ हात यसरी ठाडो पार्ने भन्ने खालको एउटा सिकाएको छ। त्यो हामीले सिक्नेलाई चाहिँ
रुमालले नपुछ्ने।
अब रुमालले पुस्न पर्ने, यो गरम भन्दा
हात चाहिँ किन ठाडो पार्ने? के अरे हात चाहिँ किन रहेछ ठाडो पार्ने? के हात पुरा हातमा समर्पण गर्ने त होइन नि?
स्वास्थ्यले त्यो सिकाउनु हुन्छ, यस्तो गर्ने भनेर यो खै पानी यता यस्तो गराउँदाखेरि
पानी त झन् चल्दैन, कपडा भए त कपडाले चुहेला।
यस्तो गर्दा के पर्छ?
यस्तो गर्दा त्यो फोहोरहरू यतातिर बग्ने भयो नि त, यस्तो गर्दा
यस्तै गर्नुपर्ने हो।
यस्तो पनि रुमालले पुस्नु पर्ने, सफा रुमालले। हामीलाई चाहिँ स्कुल अफ फाइभ भन्ने कार्यक्रममा हामीले विद्यार्थीहरूलाई सिकाउनको लागि हामी काठमाडौँ गएर तालिम सिकाएको थियो। त्यो बेला चाहिँ हामीलाई त्यो सिकाएको थियो।
यस्तो जान्छ, यस्तोमा यता यो भागको जाने भयो। अनि यस्तोमा जाने भयो।
ल ल, धेरै धेरै धन्यवाद दिउँ, ताली बजाइदिउँ उहाँलाई होइन त।
यस्तो गर्दा यो।
ल ल।